नम्बरमा रिङ लाग्दाखेरि चाहिँ यो कलर टोन सुनिन्छ।
नमस्कार, कनेक्ट टु सीएम मा फोन गर्नु भएकोमा धन्यवाद। कल लिइँदैछ, कृपया प्रतीक्षा गर्नुहोस्।
यो कलर टोन के हुन्छ भने तपाईको कोही बेला लामो समय बजिबस्छ, फोन उठ्दैन। यसको मतलब यो होइन कि त्यहाँ मान्छे छैन। यो अफिसियल टाइमिङमा जुन चाहिँ डिक्लेयर भएको छ, सरकारले जुन चाहिँ तपाईहरुलाई आश्वासन दिएको छ, यो टाइममा रिङ लाग्दैछ। तर टु अल अफ you नमस्कार। हामी सीएमओबाट यो जुन चाहिँ माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ एउटा दुईटा इनिसिएटिभ थियो, उहाँको आदेश थियो, एउटा Chief Minister's Schemes Integrated Management System अनि कनेक्ट टु सीएम हिजो जुन चाहिँ 13 तारिक सम्मान भवनबाट लन्च गरियो। यसको विषयमा अब यो तपाईहरुको माध्यमबाट सारा पब्लिकलाई यसको के के क्वेसन्स छ, के डाउट छ भने क्लियर गर्नु भनेर हामी यहाँ जम्मा भएको छौँ। यसरी नै अब म सेक्रेटरी सीएमओ, मसँग यहाँ हाम्रो सीएमओ अफिसको टोली सबै हुनुहुन्छ। मेरो राइटपट्टि हुनुहुन्छ his OSD CMO, हाम्रो यहाँ एडिसनल सेक्रेटरी टु श्री दिपेन शर्माजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो research officer. To my left is our joint secretary admin, to his our director CMO, हाम्रो के अरे कम्प्युटर एन्ड टेक्निकल उसको चाहिँ एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ। Similarly Mister Chiwan is also assistant director media and multimedia गर्नुहुन्छ। त्यसले गर्दा this is the team that तपाईँहरूको अगाडि हामी आएको छौँ। अनि फर्स्टमै यो जुन चाहिँ दुईटा स्किम्स लन्च भयो, यो स्किम चाहिँ एकदमै हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको हृदयको एकदम क्लोज, एकदम नजिकको एउटा उहाँको एउटा हामीलाई आदेश थियो, यो इच्छा गर्नुपर्छ, यो तपाईँहरूले गर्नुपर्छ। जस्तै एउटा चिफ मिनिस्टर्स इन्टिग्रेटेड म्यानेजमेन्ट सिस्टमले चाहिँ कसरी एउटा ट्रान्सपेरेन्ट सिस्टम हुने, जति पनि सीएमओबाट थुप्रै स्किम चल्छ, मेडिकल स्किम चल्छ, सेल्फ एम्प्लोइमेन्ट स्किम चल्छ, एजुकेसन स्किम चल्छ। यो स्किम्सहरू चाहिँ कसरी चाहिँ एउटा ट्रान्सपेरेन्ट सिस्टममा एउटा भेरिफिकेसन सिस्टम गरेर एकदम डिजर्भिङले पाउनुपर्ने, अनि जुन चाहिँ बेनिफिसियरी छ यिनीहरूलाई भेरिफाई गर्नु अनि यसको डेटा अप टु डेट राख्ने, यो एउटा उहाँको इच्छा थियो। त्यो अन्तर्गत हामीले त्यो first Chief Minister's Integrated Management System, Chief Minister Schemes Integrated Management System हामीले हिजो लन्च गऱ्यौँ। अनि त्यो पनि जस्तै महत्त्व छ, योभन्दा अझै एकदम उहाँको एकदमै करिब, उहाँको हृदयको करिब भएको चाहिँ कनेक्ट टु सीएम। उहाँको चाहिँ एउटा मन्त्र नै थियो कि घर आँगनमै सरकार, घर आँगनमै सरकार नै पुगेर घर दैलोमै पुग्ने जनताको, अनि उहाँहरूको जो लास्ट माइल भनिन्छ, लास्ट माइलको अन्तिम मान्छे छ जसको चाहिँ अलिकति इजिली यहाँ आउनु सक्दैन, भेट्नु सक्दैन, उहाँहरूको पनि एउटा फ्रिली एक्सेस होस् भन्ने सिस्टम गर्दाखेरि हामीले यो जुन चाहिँ एउटा टेलिफोन गरेर सीएमओलाई डाइरेक्ट कन्ट्याक्ट गरेर अनि उहाँहरूको के के कन्सर्न छ डाइरेक्ट उहाँबाट हामीले अब इङ्ग्लिसमा भने जस्तै हर्सेस माउथबाट सुनेर यो कुरोको पुरा छानबिन गरेर यो हामी सीएम साहबको अगाडि त्यो उहाँको जो समस्या छ त्यसलाई लगेर सीएम साहबको अगाडि राख्ने। अनि सीएम साहबले यसमा एकदमै थुप्रो यसरी एउटा तपाईँको टेक्निकल या भनौँ या टेक्नोलोजी यसरी आउँदाखेरि उहाँले थुप्रैलाई यसको एड्रेस गर्नु सकिन्छ भनेर चाहिँ जुन चाहिँ आदेश थियो त्यो अन्तर्गत हामीले Chief Minister's Connect to CM भनेर यो लन्च गर्नुभयो हिजो। अनि त्यसकै साथसाथ म अब तपाईँहरूलाई जुन चाहिँ अफिसियल प्रेस रिलिज छ म तपाईँहरूलाई डिस्ट्रिब्युट गर्नु भनेर म हाम्रो जीवन सरलाई रिक्वेस्ट गर्छु, सबैलाई एक कपी दिनुहोस्। यो प्रेस रिलिज तपाईँले हेर्नु भएर त्यहाँदेखि चाहिँ तपाईँहरूको केही क्वेसन्स छ भने त्यो क्वेसन्सको आन्सर हामी आन्सर्स दिने चेष्टा गर्छौँ, ट्राई गर्छौँ। होइन भन्छ।
सर, एउटा अलिकति यो चाहिँ बताइदिनुहोस्, कसरी अपरेट हुन्छ, कसरी कनेक्ट गर्न सक्छ भनेर, किन पब्लिकलाई अलिकति डाउट छ।
हजुर हजुर हजुर। यसको अब तपाईँलाई म भनौँ यो कसरी अपरेट हुन्छ त, हामीले धेरै यो बनाउनु अगाडि यसको जुन चाहिँ बन्दोबस्त छ, इन्फ्रास्ट्रक्चर भने म्यान पावर डिप्लोय कसरी हुन्छ, ट्रेनिङ कसरी, यो थुप्रो कुराको हामीले काफी दिनदेखि यसमा चिन्तन मनन गरेर यसको सिस्टमहरू निकाल्यौँ, थुप्रै अफिसहरू निकाल्यौँ, कसरी यो जुन चाहिँ कल रिसिभ गर्ने तपाईँले यो जुन चाहिँ अपरेसन भन्नुभयो त्यो सायद कनेक्ट टु सिएमकै विषयमा भन्नुहुँदैछ। त्यसको लागि ट्रेनिङ गराउनु पर्यो, यसको सिस्टम हुनु पर्यो। अन्त यो कस्तो खालको सिस्टम हो भने यो एउटा इन्टरनेट बेस्ड हो। इन्टरनेट बेस्ड हुँदा कारणले गर्दाखेरि यो नर्मल इपिबिएक्स फोनभन्दा यसमा धेरै धेरै फेसिलिटिज हुन्छ। तपाईँको एउटा फोन आउने बित्तिकै यो फोनको एउटा ड्यासबोर्ड खोलिन्छ त्यो पर्टिकुलर, त्यसमा त्यहाँदेखि तपाईँलाई फोन आएपछि डिटेल्स सोधिन्छ, नाम, गार्जेन्स नेम, कन्स्टिट्युएन्सी, जिपियु, अनि त्यसको बादमा तपाईँलाई तपाईँको इस्यु के छ, अब इस्यु कुनै इस्यु छ भने त्यो इस्यु कुन क्याटेगोरी, जस्तै सिएम हाम्रो सिएमओमा स्किम चलेको छ, स्किम अन्तर्गत नै रिलेटेड छ, हामी स्किमको नाम लाउँछौँ। अनि डिपार्टमेन्टसँग अरू डिपार्टमेन्टसँग कुरा छ भने हामी अहिले सुरुमा त त्यसको लागि पनि धेरै सिस्टम तयार गर्नुपर्छ, डिपार्टमेन्टमा पनि हामीले नोडल अफिसर्सहरू बनाएर रेडी गर्नुपर्छ, त्यसको लागि अलिक टाइम लाग्छ। तर हामी त्यो च्यालेन्जबाट पनि पछि सर्दैनौँ। कुनै डिपार्टमेन्टको कुरा छ भने हाम्रो एकदमै सिन्सियर एफर्ट रहन्छ कि हामीले त्यसलाई त्यसको समाधान निकाल्ने त्यो ट्राई गर्छौँ। त्यसरी तपाईँलाई यो कल अब जुन प्रकारले हुन्छ, हामीले एउटा सिस्टम बनाउँदाखेरि यो कसरी चल्ने, कुन टाइमिङमा चल्ने भन्दा विशेष हिजो हामीले जुन सरकारी तौर पर रेडी गरेर यो लगेको थियौँ, यसमा चाहिँ अब सिस्टम चल्ने पनि सम्झाएको थियौँ। अनि कसरी चल्छ, कुन समयमा चल्छ भनेर हामीले नोटिफिकेसनै निकालेको थियौँ। यो सिस्टम चाहिँ तपाईँको वर्किङ डेजमा जब जब अफिस लाग्छ त्यति बेला चाहिँ तपाईँको 10:30 बजीदेखि 4 बजीसम्म चल्ने हामीले नोटिस जारी गरेर त्यस्तो एरेन्जमेन्ट गरेर हामीले सम्माननीय मुख्यमन्त्रीको महोदयको हामीले आशीर्वादको लागि हामीले हिजो सम्मान भवन लन्चको लागि। तर जस्तो यो लन्च हुनुभयो, जस्तो यो लन्च भयो, जस्तो सरले यो सम्माननीय मुख्यमन्त्रीले यो जब हेर्नुभयो, उहाँको नजरमा यो आउनुभयो, उहाँले इमिडिएटली यो भन्नुभयो कि होइन, यो सन्डे पनि चल्नुपर्छ अनि छुट्टीमा पनि चल्नुपर्छ, इभन दसैँ फेस्टिभल्समा पनि यो चल्नुपर्छ। ठिकै हो टाइमिङ 10:30देखि, किन 10:30 अफिस लाग्छ 10 बजी, आधी घन्टा चाहिँ हामीलाई 10:30 बजीसम्म यसको टाइम प्रिपरेसन गर्नु लाग्छ। तपाईँलाई याद छ, इन्टरनेट कनेक्टिभिटी हेर्नु पऱ्यो, सबै हेर्दाखेरि आधी घन्टाको टाइम छ। अनि अफिस 4, 4:30मा खतम हुन्छ, तर हामीले 4 बजी गरेको छौँ, किन दिनभरिको कतिवटा फोन आएको थियो र त्यसलाई सेग्रिगेट गर्नु पऱ्यो, त्यसको अलग अलग उयसमा लगाएर भोलिको दिन त्यसको फर्दर एक्सन के गर्नुपर्ने त्यो टाइमिङ थियो। तर हामीले चाहिँ डेज चाहिँ वर्किङ डेज चाहिँ के गरेको थियौँ भन्दाखेरि only on government working holidays, अर्थात् सन्डे, स्याटरडे छुट्टी, चाडबाडमा चाहिँ हामीले उयो यसलाई चाहिँ नगर्ने भन्दाखेरि सरले इमिडिएटली हामीलाई आदेश दिनुभयो कि यो होइन, सन्डे पनि चल्नुपर्छ, छुट्टीमा पनि चल्नुपर्छ, चाडबाडमा पनि जनताको जुन चाहिँ इस्यु छ छुट्टी भनेर रोकिँदैन भन्ने जुन चाहिँ आदेश थियो त्यो अन्तर्गत हामीले अब चाहिँ यो जुन चाहिँ टाइमिङ छ, म तपाईँलाई फेरि भन्न चाहन्छु, यो फोन चाहिँ तपाईँको 10:30देखि 4 बजीसम्म चल्छ। यो नम्बर तपाईँको अगाडि मेरो पछाडि फ्ल्यास भइरहेछ, यो नम्बर हो। अनि यो चाहिँ सन्डे पनि चल्छ, सेकेन्ड स्याटरडे पनि चल्छ, दसैँ, लोसुङ, नामसुङ कुनै पनि छुट्टीमा यो रोकिँदैन। यो सरको इच्छा हो, यो सरको आदेश अनुसार यो सिस्टम, यो वर्किङ our चाहिँ यस्तो छ।
एउटा मिसकन्सेप्सन भइरहेको छ यो फोन चाहिँ डाइरेक्ट सिएमलाई पुग्छ भन्ने मिसकन्सेप्सन भइरहेको छ है।
हजुर,
र तपाईँहरूको अर्को पनि छ, आइभिआर सिस्टम थ्रु छ कि या कसो, मतलब नर्मल कलहरू?
होइन, यो त इन्टरनेट बेस्ड सिस्टमै हो, नर्मल इपिबिएक्स सिस्टम होइन। नर्मल इपिबिएक्स सिस्टममा चाहिँ के हुन्छ भने कल आयो अरे, कल आएपछि त्यहाँदेखि उसको इस्युज चाहिँ सबै सायद मोस्ट प्रोबेबली एउटा रेजिस्टर लिएर हातले लेख्नुपर्छ, हातले लेख्नु पर्यो सबै हो त्यस्तो पनि। अनि मेमोरी भन्ने त्यसमा नर्मल इपिबिएक्समा मेमोरी भन्ने त्यो खालको भल्युम हुँदैन। जस्तै भोइस अब तपाईँहरूको रेकर्ड हुन्छ, यसमा भोइस रेकर्डिङ भएर यो रेकर्डिङ भोइसले चाहिँ कस्तो प्रकारको कुन ठाउँको मान्छेको के इच्छा छ, एसपिरेसन्स के छ, इस्युज के छ, त्यो प्रकारले भोलिको दिनमा प्लानिङमा हेल्प गर्छ भने यो रेकर्डिङ हुनुपर्छ। त्यसले गर्दा यो फोन चाहिँ नर्मल इपिबिएक्स सिस्टम होइन, यो चाहिँ एकदमै हाइटेक तपाईँको इन्टरनेट बेस फोन हो यो। अनि तपाईँले जुन चाहिँ भन्नुभयो एउटा मिसअन्डरस्ट्यान्डिङ, अब यो जुन प्रकारले फोन आउँछ, अहिले नै तपाईँको अब फोन स्टार्ट भएको छ, अहिले तपाईँहरू एकछिन गएर त्यसको विटनेस हुन सक्नुहुन्छ। अहिले नै फोनको तादाद लाइन छ, 50 जना त कलर वेटिङमा छ, कतिजना त एकदम इमोसनल भएर फोन गरिरहनु भएको छ। सायद उहाँहरूको एउटा त्यो एउटा यो माध्यम पाउँदाखेरि उहाँहरू एकदम इमोसनल पनि भएको छ। त्यसले गर्दाखेरि सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ एउटा उहाँको जुन चाहिँ व्यस्तता छ, त्यसमा उहाँले पर्सनल फोन त उठाउँदैन, यो संसारमा कहीँ पनि हुँदैन। यो team CMO means chief minister's office मतलबै सिएम साहब हुनुहुन्छ, यो सिएम साहबको अफिस हो। त्यसले गर्दा पर्सनली यो मिसकन्सेप्ट कि पर्सनली उहाँले फोन उठाउनुहुन्छ भने त त्यो त ह्युमनली पोसिबल छैन। तर जहाँ पनि नेसन वाइज यस्तो चल्छ या इन्टरनेसनल चल्छ, यो उहाँको office. CMO means it's a part, सरकै अनरेबल चिफ मिनिस्टरको एउटा पार्ट हो यो चाहिँ।
यो कारणले इन्क्लुसिभनेस चाहिँ कसरी अचिभ हुन्छ?
Pardon ma'am?
You aim at inclusiveness भनेको रहेछ।
हजुर,
So how does it happen? Like कसरी फोन गर्दा र अब सपोज मेरो दुःख पोखायो तपाईँहरूले, त यो कसरी how inclusiveness कसरी इन what sense?
त्यो क्वेसन त एउटा Yeah, I can understand. तपाईँले भन्नुभएको क्वेसन त कुनै यस्तो डेफिनेट होइन, this is an abstract question. तपाईँले जुन चाहिँ सोध्नुहुँदैछ एउटा मेन्टल सोचको कुरा हो। इन्क्लुसिभनेस चाहिँ किन भन्नु सकिन्छ, यसमा कोही बिचमा छैन, यसमा कोही बिचमा छैन।
हो।
डाइरेक्ट फोन गर्दैछ भने त इन्क्लुसिभनेस त त्यसै पनि इन्क्लुसिभनेस हुन्छ। यो डाइरेक्टै फोन हुन्छ, बिचमा कोही माध्यम छैन यसको। डाइरेक्ट सिएम साहब, सिएम साहब मिन्स सिएम हो र उहाँ कलर जो छ, यसको बिचमा कुनै पनि उयो छैन, इन्टरफेरेन्स छैन। That is why यो एकदम इन्क्लुसिभ हो,
ट्रान्सपरेन्ट गभर्नेन्सको लागि तपाईँले कल गर्नुभएको थियो।
ट्रान्सपेरेन्ट गभर्मेन्ट हो। यसमा कुनै पनि उहाँको जुन चाहिँ र उसको जुन चाहिँ खास अनि र भनिन्छ नि एसपिरेसन्स, उहाँको जुन चाहिँ दुःख छ, अघि नै मैले भने it is from the horse's mouth इङ्ग्लिसमा भनिन्छ। स्वयं उहाँबाट जो दुखित जसको इस्यु छ उहाँले नै डाइरेक्टली भन्दैछ। यहाँ कसैले मेसेज बोकेर आएको छैन, या एप्लिकेसनै लेख्दाखेरि एप्लिकेसनमा सायद त्यो क्लियरिटी कोही बेला लेख्दाखेरि हुनु सक्दैन होला, तर यो त उहाँले बोल्दैछन् अनि बोलेको चाहिँ रेकर्ड हुँदैछ। अनि यो रेकर्ड चाहिँ हामीले त्यस्तै इस्यु चाहिँ हजुर सम्माननीय मुख्यमन्त्री महोदयको उहाँकोमा पुऱ्याउँछौँ। त्यसले गर्दा यो बिचमा कोही पनि बिचमा इन्टरफेयर हुनु, इभन सिएमओको अफिसको पनि इन्टरफेयर गर्नु सक्दैन, जबकि भोइस रेकर्डिङ नै उहाँले सुन्नुहुन्छ भने त कोही इन्टरफेरेन्स हुँदैन। So this is inclusiveness.
There is one question. Is there any time frame with respect to redressal of the
Yes, अहिलेको सिस्टम म बताइदिन्छु है तपाईँलाई। म अब यो अहिले अलग्गै यो जुन प्रकारले चल्छ, अरू क्वेसन छ भने भन्नुहोस्, यो चल्ने सिस्टम चाहिँ म अलग्गै तपाईँहरूलाई बताउँछु। अरू कुनै छ भने कसरी चल्छ के हुन्छ त्यो म अलग्गै गरिदिन्छु।
So it's first kind हो सर, अरू स्टेटमा तपाईँहरूले के रिसर्च गर्नुभएको छ, यो फर्स्ट स्टेट हो यो स्टार्ट गर्ने कि अरू?
होइन, यस्तो हुनसक्छ, तर मलाई जति उयो छ ज्ञान छ, हामीले पनि सायद अरू स्टेटको जस्तै प्रकारको अरू स्टेटमा पनि हुन्छ, ग्रिभेन्स रिड्रेसल भन्छ। ग्रिभेन्स रिड्रेसल भन्ने चाहिँ उहाँको एउटा इस्यु मात्रै हो, इस्युलाई एड्रेस गर्नु, दुःख र उसको प्रब्लमलाई एड्रेस गर्नु मात्रै हो। यो ग्रिभेन्स रिड्रेसल चाहिँ यो सिस्टमको एउटा सानो अङ्ग मात्रै हो, एउटा भाग मात्रै हो, यो त ओभरअल हो। यसमा त एउटा कन्स्टिट्युएन्सी, एउटा मान्छेको इच्छा आकाङ्क्षा, उसको एसपिरेसन्स के छ, यो सबै जानिन्छ। त्यसले गर्दा ग्रिभेन्स भने त ओन्ली ग्रिभेन्स, अब कुनै कम्प्लेन आयो त्यो कम्पनीको टोल फ्री नम्बर जस्तो हुन्छ, यो त्यस्तो मात्रै होइन, यो त्यस्तो होइन। एन्ड समन आस्किङ, तपाईँले के भन्नुभयो time frame? I will tell you the time frame. Okay, so अब के हुन्छ भने तपाईँलाई म is it okay? So we will go to how it is done. Okay, म चिवन सरलाई रिक्वेस्ट गर्छु, त्यो जुन चाहिँ यसको रिङ टोन छ, कलर ट्युन, त्यो कलर ट्युन तपाईँले एकखेप उहाँहरूलाई सुनाइदिनु। एउटा स्पिकर उयसमा दिनुहोस्, माइकमा दिनुहोस्, लाउड स्पिकरमै जाने कि या माइक स्पिकर
प्रतीक्षा।
यहाँ राखिदिनुहोस् न, माइकको, आफ्नो माइकको अगाडि राखिदिनुहोस्।
यहाँ राख, यहाँ दिनुहोस्, यहाँ दिनुहोस्।
नमस्कार, कनेक्ट टु सीएममा फोन गर्नु भएकोमा धन्यवाद।
Play, let it play.
तपाईँको कल लिइँदैछ, कृपया प्रतीक्षा गर्नुहोस्।
Okay,
Your call is being connected. Please wait.
त्यो कलर टोन के हुन्छ भने तपाईँको कोही बेला लामो समय बजिबस्छ, फोन उठ्दैन। यसको मतलब यो होइन कि त्यहाँ मान्छे छैन। यो अफिसियल टाइमिङमा जुन चाहिँ डिक्लेयर भएको छ, सरकारले जुन चाहिँ तपाईँहरूलाई आश्वासन दिएको छ, यो टाइममा रिङ लाग्दैछ। तर त्यो कलर टोन के हुन्छ भने तपाईँको कोही बेला लामो समय बजिबस्छ, फोन उठ्दैन। यसको मतलब यो होइन कि त्यहाँ मान्छे छैन। यो अफिसियल टाइमिङमा जुन चाहिँ डिक्लेयर भएको छ, सरकारले जुन चाहिँ तपाईँहरूलाई आश्वासन दिएको छ, यो टाइममा रिङ लाग्दैछ। तर के हुन्छ भने तपाईँको 5जना 6जना जति पनि अहिले तपाईँहरूलाई देखाउँछु, फोन जुन चाहिँ रिसिभ गर्छ उहाँहरू एन्गेज हुँदाखेरि चाहिँ यो फोन चाहिँ लामो बज्छ।
त्यसले गर्दा या त तपाईँले यो लामो बज्यो भने त्यसलाई काट्नु पनि सक्नुहुन्छ या पर्खिनु पर्यो। किनभने जस्तै 5 जनाले कल रिसिभ गर्दैछ भने 5 जनाकैमा यो एन्गेज छ भने यो बजिबस्छ बस। तर एज सुन एज एकजनाको फोन कन्भर्सेसन बन्द भएर उहाँले फोन अफ गर्ने बित्तिकै त्यो फोन गएर उहाँकोमा ठक्कै लागिहाल्छ। सो फोन फर्स्ट लाग्दाखेरि चाहिँ लामो लाग्यो भने तपाईँहरूले हरेस नखाने, नआत्तिने कि यो फोन चाहिँ तपाईँको यति सम्झिनु पऱ्यो, त्यहाँ सबै कलर चाहिँ बिजी छ, त्यसलाई कल ड्रप गरेर फेरि रिडायल गर्दा हुन्छ, नभए कन्टिन्यू बस्नुहोस् कि कोही पनि उहाँको फोन कन्भर्सेसन खाली हुने बित्तिकै त्यो फोन उहाँकोमा ट्रान्सफर भइहाल्छ। यो कलर त्यसरी हुन्छ। वान्स कनेक्ट भएपछि तपाईँलाई यहाँ जो छ हाम्रो फोनमा बसेको छ, तपाईँहरूलाई क्वेसन सोध्नुहुन्छ, विशेष क्वेसन। अहिले हामीले जुन प्रकारले जाँदैछौँ प्राइमेरी स्टेजमा, फर्स्ट क्वेसन सिम्पल क्वेसन, तपाईँको नाम, गार्जेन्स नेम होइन, कन्स्टिट्युएन्सी, जिपियु त्यो सोध्छ, त्यो तपाईँले क्लियरली भनिदिनु पऱ्यो। त्यहाँदेखि अब तपाईँको फोन नम्बर त अलरेडी हाम्रोमा रेजिस्टर हुन्छ। त्यहाँदेखि तपाईँले सोध्छ तपाईँको इस्यु के छ होइन, त्यो इस्यु हामीले इस्यु तपाईँहरूको इस्यु भन्ने बित्तिकै उहाँले टाइप गरेर त्यो इस्यु पनि त्यहाँ लेखिन्छ। अनि त्यो इस्यु चाहिँ जस्तै सिएम साहबको जुन चाहिँ स्किम छ, जस्तै एजुकेसनको विषयमा छ भने त्यहाँ एजुकेसन भनेर छुट्याइन्छ, यहाँ हेल्थको छ भने सिएम मेडिकल एसिस्टेन्स स्किम भनेर छुट्याइन्छ। अरू डिपार्टमेन्टको कुनै इस्यु त्यस्तो भएर गर्नु आएको छ भने हामीले डिपार्टमेन्ट त्यस्तो थुप्रै छुट्टिन्छ। अनि तपाईँले चाहिँ के भनिन्छ भने, किनभने जो कलर बसेको छ उसले त फर्स्ट टाइम इन्टरेक्ट गर्दैछ तपाईँसँग पनि सबै डकुमेन्ट्स नहोला। तपाईँहरूलाई के भन्छ भने म्याक्सिमम् 48 आवर्सभित्र, म्याक्सिमम् 48 आवर्सभित्रमा तपाईँकोमा कल आउँछ ब्याक। त्यति बेलासम्म तपाईँको के के छ, अगर चल्दै गरेको एउटा प्रपोजल छ भने त्यसको हिस्ट्री खोदालेर त्यसको पोजिसन के छ, स्कलरसिपको पोजिसन के छ भनेर स्कलरसिप सेक्सनमा गएर सबै खोदालिएर लिएर रेडी भएर तपाईँलाई म्याक्सिमम् बेगना बेग 48 घन्टाभित्रमा तपाईँलाई कल आउँछ। त्यति बेला कल आउँदाखेरि चाहिँ तपाईँलाई पहिल्यै इन्स्ट्रक्सन दिएको हुन्छ, तर तपाईँले त्यति बेला चाहिँ तपाईँको आधार कार्ड, तपाईँको भोटर कार्ड, सिओआई अनि कुनै डकुमेन्ट्सहरू छ भने त्यो डकुमेन्ट्स चाहिँ लिएर तपाईँहरू रेडी बस्नु। यो सेकेन्ड टाइम यहाँबाट कल ब्याक जाँदा, अब फर्स्ट टाइम तपाईँले नै कल गर्दा सायद हुनसक्छ तपाईँकोमा आधार कार्ड छैन, बोकेको हुँदैन, सिओआई बोकेको हुँदैन। त्यसले गर्दाखेरि हामी यो रेकर्ड गरेर यहाँबाट तपाईँलाई इन्स्ट्रक्सन दिन्छ कि तपाईँले चाहिँ 48 घन्टाभित्रमा फोन आउँछ त तपाईँले चाहिँ तपाईँको डकुमेन्ट्स, विशेष आधार कार्ड, सिओआई, भोटर कार्ड अनि कुनै डकुमेन्ट्स चाहिँ रेडी गरेर राख्नुहोस्, त्यति चाहिँ हामी रिक्वेस्ट गर्छौँ। अनि यो भएपछि जुन चाहिँ अफिसर्सले अब कल ब्याक गर्छ, यहीँ टिम छ, उहाँहरू नै हुनुहुन्छ, सबै नोडल अफिसर्स छ, नोडल डिपार्टमेन्ट उहाँले सोध्नुहुन्छ। जस्तै उहाँकोमा गएको छ भने उहाँले त्यो स्किम इन्चार्जले सोध्छ, फल्ना फल्नाको स्किमको के पोजिसन छ, फल्ना फल्ना यो कन्स्टिट्युएन्सीको हो भने उहाँ रेडी भएर उहाँले कल ब्याक गर्दा त्यहाँदेखि चाहिँ यसको प्रक्रिया, सोल्युसनको प्रक्रिया सुरु हुन्छ।